सही सूचना तथा मनोरञ्जनको साथी।
एक कदम अगाडि।
Join Nepal online YouTube channel.
Nepali साङ्गीतिक आकाशको अटल ध्रुवतारा झैँ स्थापित चिरपरिचित नाम हो हिरालाल गन्धर्व। पुर्खेली थलो कास्की जिल्लाको बाटुली चौर हुँदै पूर्वको विभिन्न जिल्लाहरूका गाउँ बस्ती टोलतिर सूचनाको सम्भाग बन्दै गाउँ गाउँ पुग्नु भएको थियो हिरालाल गन्धर्व। बुवा आमा भोजपुरको जरायटारमा बस्दै आउनुभएको र त्यहीँबाट रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाको यात्रा तय गर्नुभएको भन्नुहुन्छ वरिष्ठ सारङ्गी वादक हिरालाल गन्धर्व।
पूर्व चाहिँ अलिक कम्ती छ।
तपाईँहरू चाहिँ कसरी चाहिँ पश्चिम अथवा यो पूर्वसम्म आइपुग्नु भयो त?
हजुर, यो चाहिँ अब पुर्खौलीमै आएको होला न बाबाजीहरू।
भने तपाईँलाई थाहा छैन?
भोजपुरको जराटारमा आएर बस्नुभएको
त्यहाँदेखि हुँदै हुँदै अहिले आएर धनकुटासम्म आइपुग्नु भयो।
हजुर, अहिले त म धनकुटामै बसेको छु।
पोखराको बाटुली चौरसँग सम्बन्धित छ होइन तपाईँको पुर्खौली थलो? त्यहाँबाट गन्धर्वहरू त्यो विशेष गरेर गाउँ गाउँसम्म जान्थे पहिला।
हजुर।
अहिले आएर यो भेटमा छोडिएको छ गाउँ गाउँसम्म जाने परिपाटी। सूचनाको सम्वाहक पनि भन्थ्यो त्यस बेला। अहिले यसलाई त्यो संस्कृति जोगाउन कसरी लाग्नुभयो तपाईँहरू?
अब कोही त अब त्यस्तै गाउँघर घुम्दै घुम्दै पनि अब हिँडिन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि मैले चाहिँ भन्नुपर्दाखेरि म पनि गाउँघर घुम्दै हिँडेको मान्छे हो पहिलेदेखि। तर अहिले मैले अब 11 वर्ष चाहिँ क्षेत्रीय प्रसारणमा चाहिँ अब वादकमै काम गरेँ होइन।
क्षेत्रीय धनकुटा रेडियो नेपाल।
रेडियो नेपालबाट आयोजित सारङ्गी वादन प्रतियोगितामा 5 पटकसम्म प्रथम हुनुभयो र पछिल्ला दिनहरूमा क्रमशः क्रमशः गाउँ गाउँ बस्ती बस्ती हुँदै रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा आफ्नो पाइलाहरू बढ्न पुग्यो। करिब 12-13 वर्ष रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र धनकुटाको स्टुडियोबाट सारङ्गीका मिठा मिठा आवाजहरू विद्युतीय तरङ्गको माध्यमबाट गाउँ गाउँ पहरा लहरा छहरा कुना कान्दरासम्म गुन्जाएर सबै नेपालीको मुटुको धड्कन बन्न पुगे वरिष्ठ सारङ्गी वादक हिरालाल गन्धर्व। पछिल्लो समय आफूलाई यो यो गाएको गीतमा आवाज भरेको समेत बिर्सिसक्नु भएको बताउने हिरालाल गन्धर्वले विशेष गरी उमा चामलिङलाई सम्झनुहुन्छ। सारङ्गीको मिठो आवाजमा सुख दुःख सम्झनुहुने हिरालाल गन्धर्व आफैमा कुशल गायक पनि हुन्। यसरी रेकर्डिङ भएको बेला र बाहिर बजाउँदा के फरक छ भनी प्रश्न गर्दा उहाँ भन्नुहुन्छ,
धनकुटामा बजाउँदा र यो जङ्गलमा बजाउँदा के फरक छ?
त्यसपछि जस्तै अब आफ्नै टाइममा बजाइन्छ होइन, उहाँ चाहिँ टाइमिङ स्किलहरू चाहिँ अब उहाँ चाहिँ अब हेर्नुपर्छ। क्षेत्र प्रमाणतिर बजाउनु चाहिँ अब जस्तै स्टुडियोतिर बजाउँदा कुनै गीत रेकर्डिङ हुँदाखेरि त्यसपछि अब कुन स्कुलमा गीत छ त्यही स्कुलमै बजाउने गर्नुपर्छ।
हुन्छ त, क्षेत्रीय प्रसारण केन्द्रबाट विभिन्न किसिमको गीतहरू रेकर्ड हुने गर्थे होइन?
हजुर।
त्यस बेला क्षेत्रीय प्रसारण केन्द्र धनकुटा भन्नुभयो।
हजुर।
जस्तै कुन कुन गायकहरूले गाएको गीतहरू तपाईँले?
मैले धेरै नै जस्तो छन् अब होइन, अब सुब्बा भाषा, राई भाषा, बान्ता भाषाहरू, यस्ता मगर भाषाहरू मैले त अब धेरै नै बजाएको छु। किन भन्नुहुन्छ भने 11 वर्षसम्म मैले काम गरेँ होइन, 1000-1500 भन्दा बढी होला मैले बजाएको गीतहरू। त्यसले गर्दाखेरि यो यो भनेर त म नाम बताउन सक्दिनँ, किनभने अब धेरै बजाइहालेँ।
भनेको
जस्तै उमा चामलिङहरूको गीतहरू होइन, यो चैतको महिना गुराँसै फुल्यो भन्ने गीतहरू त्यो मैले बजाएको होइन।
यसर्थ तपाईँ वरिष्ठ तै पनि तपाईँले धेरै गीतहरू गाउनुभएको छ।
धेरै पटक अब नेपाल पनि 5 पटक अब नेपाल फर्स्ट नृत्य लिएर फर्स्ट पाइयो होइन, त्यसमा प्रमाणपत्र पाइयो।
हुन्छ त।
यसरी एउटा गीतमा सारङ्गीको ठुलो भूमिका रहन्छ।
यद्यपि यस्ता वाद्यवादकहरू जहिले ओझेल पर्दछन्, आज तिनै हिरालाल गन्धर्वले बजाएको सारङ्गीको धुनहरूले सयौं गायकहरू आफू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका बनिसकेका छन्।
सही सूचना तथा मनोरञ्जनको साथी।
एक कदम अगाडि। Join Nepal Online YouTube channel.
यस्ता वाद्यवादकहरूलाई न त तिनै गायकहरूले सम्झन्छन्, न त अहिलेका सञ्चार माध्यमहरूले नै समेट्न सकेका छन्, न त सरकारले नै कुनै व्यवस्था गरेका छन्। अब तपाईँ हामीले नै यस्ता स्रष्टा सर्जकहरूलाई अनि वाद्यवादकहरूलाई सम्मान गर्ने हो कि?
हजुर माया जाल नबुन गइगो, हजुर माया लाउने दिन भइगो, हजुर माया जाल नबुन गइगो, हजुर माया लाउने दिन।
हवस् त, अझ यी र यस्तै प्रसङ्गहरू बाँकी नै रहेका छन्। यस्ता राज्यका गहना तथा ओझेलमा परेका स्रष्टा तथा सर्जकहरूलाई सम्मान हामीले गर्नु नै पर्छ। म पूजन राई यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धानको बाला लरी लरी पानी परी परी, धानको बाला लरी लरी पानी परी परी, जोबनले नेटी काट्यो यस्तै गरी गरी, मेरो हजुर यस्तै गरी गरी।
सही सूचना तथा मनोरञ्जनको साथी।
एक कदम अगाडि। Join Nepal Online YouTube channel.